अब राजतन्त्र दुर्गा प्रसाई, अब यो हाम्रो के अरे ज्ञानेन्द्र शाहीहरू भनेको उनीहरू त अब मौकामा चौका हान्नेहरू हो। खरबौँ पैसा नेपाल सरकार अथवा नेपाल ब्याङ्कबाट ऋण लिने दुर्गा प्रसाईले, अनि अर्काको ऋणमा बुइ चढेर म ऋण तिर्दिनँ, मलाई ऋणमा नदे भनेर त्यो ऋण मिना माग्नुको लागि त केपी ओलीसँग, प्रचण्डैसँग, माधवैसँग यिनीहरू कति बसेर सँगै खाएर हिँडेर सबै मस्ती गरेर हिँडेको मान्छे होइन र?
दुर्गा प्रसाईले। एकदम एकदम एकदम।
कि त्यो देखेको छैन र जनताले त्यति थाहा छैन र? बुइ बोकेर सँगै बसेर सँगै खाएर सँगै सुतेर हिँडेको होइन त? जुन त्यो उसको के अरे मनोकामना, उसको त्यो उसको इच्छा आकाङ्क्षाहरू पूर्ति नभएपछि होइन, त्यो पूर्ति नभएपछि नै उसले दोस्रो बाटो अपनाएको,
हो, ऋण तिर्नु बाध्य बनाइएपछि
दोस्रो बाटो अपनाएको। दोस्रो बाटो पनि सुरुमा ज्ञानीलाई अपनाएको थिएन। ज्ञानी हामी राजावादी नै होइन भनेर कति हिँड्थ्यो पनि, त्यो मिडियामै कति हिँडेकै छ, मैले भन्नै पर्दैन, दिएको छ।
धेरै धेरै अभिव्यक्ति दिएको छ नि।
अनि फेरि आएर आएर राजावादी किन अब उसलाई के छ भने यो ऋण कसरी जसरी भए पनि मैले काम गरेर व्यवसाय गरेर सङ्घर्ष गरेर यो अरब ऋण त म तिर्न सक्दिनँ, सम्भव छैन मैले तिर्ने।
सक्दिनँ।
राजावादी जो अनि मन्त्री बनायो, 5-6 महिनै मन्त्री बनायो, के अरे राजा बनाउनु पायो भने 6 महिना मात्रै मन्त्री बनाउनु पायो, खानु पायो भने कमसेकम देउपा केपीले त्यो फाइल लुकाए जस्तो मैले पनि मेरो फाइलहरू लुकाउनु पाउँथेँ कि भन्नु, उसको कुमाई दाउ हो नि त्यो त, होइन हाम्रो यिनको कुमाई दाउ हो नि। नभए त अब देउपा र केपी ओलीले फाइल लुकाएर यो के गिरिबन्धु टी आर्जु देउपा भाउजूको त्यो के अरे भुटानी सन्ने काण्डहरू वाइट बडीहरू छ नि होइन, उनीहरू त्यहाँ बसी त्यो त उनीहरूले सकेसम्म कति मेटाइसक्यो अब होइन, मेटाउँदैछ उसको पनि चाल त्यो हो।
वाइट बडी।
यसले यिनीहरूलाई नदिने भयो, यहाँ बसेर भए पनि गर्नु पऱ्यो। ठ्याक्कै 5-6 महिना मन्त्री प्रधानमन्त्री खानु पाए पनि के हुन्छ कि पनि भन्ने भयो। अर्को कुरो अब यहाँनिर यहाँ बस्यो भने चाहिँ प्रधानमन्त्री पक्कै हो राजामा बस्यो भने चाहिँ, किनभने यो देशमा त प्रधानमन्त्री भनेको यहाँको राई लिम्बू मगर गुरुङहरूलाई त दिने चलनै छैन होइन। यदि म गइनँ भने त राजा निक्लिने खान्छ होला, मै जानुपर्छ भने गएको होला नि, अब त्यस्तो हो नि त्यसको।